योजना पनि त्यत्तिकै हावादारी होइन, टाइम बाउन्ड वर्किङ क्यालेन्डरको रूपमा हामी प्रकाशित गर्छौँ। त्यस हिसाबले हामी घोषणा निर्माण गर्छौँ। हामीले अब आउने सरकारको नेतृत्व कसले गर्छ त्यो भनेका छौँ र हाम्रा घोषणापत्र ठोस ढङ्गले अगाडि प्रस्तुत गर्छौँ र यो निर्वाचनमा गठबन्धनले गरेका अपराधपूर्ण कामहरू जनताको बिचमा लैजान्छौँ। हामीले गर्न खोजेका कामहरू के हुन् त्यो कुरा लैजान्छौँ र यो निर्वाचन मङ्सिर 4 गते सम्पन्न हुने निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गले जित हासिल गर्छ। त्यो तयारीमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। निर्वाचन आयोगले जारी गरेको बुलेटिनमा हामी हेर्न सक्छौँ, त्यो स्थानीय तहको निर्वाचनले के देखायो भने जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो। एमाले रह्यो। एमाले सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गर्यो। ती भित्तामा टसाउँछु भन्नेहरू आफै टाँसिन पुगे, धुलोमा मिलाउँछु भन्नेहरू धुलोमा आफै मिले र नेकपा एमाले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो। हो, हामीले कतिपय सिटको कुरा गरिरहँदा सोचे अनुसार सिटहरू प्राप्त गर्न सकेनौँ। यसको कारण के हो? यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो। व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ। यस्तो स्थिति पैदा भयो। हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा, मतको हिसाबले 1 लाखभन्दा ज्यादा मत, सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले। यसप्रति हामी एमालेहरू गर्व गर्छौँ। नेकपा एमालेको जनताले गर्ने समर्थन कमजोर भएको छैन।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।